आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहेका छौँ। सर्वप्रथम त संसदका गतिविधिहरूलाई लिएर संसदीय पत्रकारिता के हो र त्यसलाई कसरी बुझ्नुपर्छ र त्यसले के गरिरहेको छ भन्ने गतिविधिलाई समेत बाहिर लिएर आउने काममा यहाँहरूले जुन प्रकाशन गर्नुभयो यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। युएनडिपीका प्रतिनिधिले भर्खरै भन्नुभयो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिलाई ठिक ढङ्गबाट सदुपयोग गर्नुपर्छ। जे भए पनि युएनडिपीले एउटा महत्त्वपूर्ण कामको लागि यसमा लगानी गरेकोमा वा हामीले त्यो लगानी गराउन सफल भएकोमा, हाम्रो सम्पत्ति आफूले आफैलाई प्रयोग गर्न सकेकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन यहाँहरूले एउटा ऐतिहासिक दिनको रूपमा पनि यसलाई विमोचनको कार्यक्रम राख्नुभएको मैले ठानेको छु। त्यो भनेको 17 साल पुस 1 गते तात्कालीन संसदीय व्यवस्थालाई भङ्ग गरेर निरङ्कुश पञ्चायती व्यवस्थाको घोषणा गरेको दिन अथवा राजाले कु गरेको कालो दिन, त्यो दिनमै जनताका मौलिक अधिकारहरू सम्पूर्ण रूपबाट खोसिएको दिन, त्यो दिनमा आज संसद देशको सर्वोच्च निकाय, सर्वोच्च संस्था जसले सरकारका काम कारबाहीहरूलाई निर्देशित गर्ने र न्याय सम्पादनको सन्दर्भमा कानुन बनाउने र समग्रतामा जनताको सर्वोच्च विधायिका स्थान, त्यसका गतिविधिहरूलाई सार्वजनिक गरेर संसदीय पत्रकारिता समाजले यो कार्यक्रम राख्नु आफैमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण कुराहरू छ। अब संसदीय गतिविधिको बारेमा हाम्रो अभिलेख कस्तो छ, आर्काइभ के छ, उपयोग त्यसलाई कसरी गरिरहेका छौँ र त्यसलाई के गर्नुपर्छ भन्ने बारेमा छोटो समयमा पनि पूर्ववक्ता मित्रहरूले धेरै महत्त्वपूर्ण टिप्पणीहरू राखिसक्नु भएको छ। म अहिले त्यता धेरै जान चाहन्न र खास गरिकन समाजमा संसदीय व्यवस्थाको महत्त्वलाई बताउने, बुझाउने र यसले गरिरहेका गतिविधिहरूलाई जनताको बिचमा पुर्याउने र पारदर्शी ढङ्गबाट यसलाई अझ उचाइमा लाने काममा संसदीय पत्रकारिताले भूमिका खेल्दै आएको छ र यो काम एउटा विशिष्ट काम हो र जेनरल पत्रकारिताभन्दा संसदीय पत्रकारिता विश्वकै संसदीय व्यवस्था भएका मुलुकहरूको पत्रकारितालाई अलिकति अवलोकन गर्ने हो भने पनि र हाम्रै सन्दर्भमा हेर्ने हो भने पनि एउटा विशिष्ट काम हो। तर यो जति बेला राजनीतिमा संसदीय गतिविधिहरू भए त्यति बेलादेखि नै पत्रकारिताको संलग्नता रहेको कुरा 16 सालको असार 16 गतेकै घटनाबाट पनि देखिन्छ। तर सुरुमा स्वाभाविक रूपबाट पत्रकारिताको क्षेत्र साँघुरो थियो, सानो सङ्ख्याले पनि त्यहाँ काम गर्थ्यो। तथापि संसदका विशिष्टताहरू के हुन्, त्यसमा विशेषज्ञता कसरी हासिल गर्न सकिन्छ र संसदका विशेष अधिकारहरूलाई ठिक ढङ्गबाट अगाडि लाने समेत सन्दर्भमा पत्रकारहरूले मेहनत गरेको र त्यसरी कामहरू गर्दै आएको सन्दर्भमा हामी 46 सालको जनआन्दोलन पछाडि बहुदलीय व्यवस्था पाइसकेपछि पनि पत्रकारिताले महत्त्वपूर्ण कामहरू गरेको छ। त्यसमा पनि अब पत्रकारिता क्षेत्रलाई संसदको विशिष्टकृत स्थितिलाई प्रभावकारी पार्नको लागि नै अब यो समाज स्थापना गरियो र समाजमा धेरै साथीभाइहरूले भूमिका खेल्नुभयो। जति बेला म यो जिम्मेदारीमा आएँ त्यो आएदेखि नै पनि मैले यो पत्रकारिता समाज, संसद समाजलाई मैले हेरिरहेको छु। यो हेर्दाखेरि मैले पत्रकारहरूका आम रूपबाट जेनरल बाहिर टिका टिप्पणीहरू, टिपोटहरू, विश्लेषणहरू अथवा समाचार संरक्षणका तरिकाहरूबाट मेरो जे धारणा बनेको थियो त्यस्तो होइन रहेछ भन्ने मैले फिल गरेको छु। त्यो के हो भने धेरै जिम्मेदारीका साथ यसको विशिष्टकृत अवस्थालाई बुझेर र यसमा इमान्दारिताका साथ, जवाबदेहिताका साथ धेरै मेहनतहरू गरेर यसलाई संरक्षण गर्नुपर्ने कुरा छ। र यो देख्दाखेरि मेरो हिजोको पत्रकारिता सम्बन्धी बनेको धारणाभन्दा पनि अलिक फरक स्थितिमा मैले आफूलाई पाएको छु। र यसरी कुराहरू गरिरहँदाखेरि संसदीय गतिविधिलाई खास गरिकन हाम्रो परिप्रेक्ष्यमा यसका आफ्ना विशेषताहरू के छन्, यसका समस्याहरू के हुन्, तिनीहरूलाई उजागर गर्ने र यसका विशिष्टतालाई विकास गरेर लाने सन्दर्भमा सार्वजनिक ढङ्गबाट पत्रकारिताको क्षेत्रबाट कुराहरू बाहिर आएपछि, ल्याएपछि, सम्प्रेषण भएपछि यसको क्रिया प्रतिक्रियाहरू आउन थाल्छ र त्यो प्रतिक्रियाले नै यसलाई सच्याउने कामहरू गर्न सकिन्छ भन्ने धेरै दृष्टान्तहरू पनि रहेका छन्। र अब हाम्रो प्रकाशनको बारेमा अलिक चर्चाहरू भइसकेको छ। म त्यताभन्दा पनि जेनरल के भन्न चाहन्छु भने वास्तवमा यसले गरेका गतिविधिहरूले संसदका समस्याहरूलाई चिन्ने र समाधान गर्ने कुराहरूमा सहयोग पुर्याउँदै आएको छ र सांसदहरूलाई संसदमा गएर के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुराहरू हाम्रा सम्प्रेषित विचारहरू वा समाचारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले यस्ता कामहरू गरेकै कारणले मेरो अनन्य मित्र पूर्व सभामुख, त्योभन्दा पनि संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले पत्रकारहरूलाई उहाँहरू पदेन सांसदहरू हो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो मैले अहिले सम्झिरहेको छु, किनभने उहाँहरू यो पत्रकारिताको हिसाबले सांसदले खेलेका भूमिकाहरू दिन प्रतिदिन देखिरहनु भएको छ र त्यसलाई किन सम्प्रेषण गर्ने काम गरिरहनु भएको छ र उहाँहरू आफू निर्वाचित भएर त्यो पदमा नआए पनि पदेन रूपबाट उहाँहरूको भूमिका चाहिँ सांसदको गतिविधिसँग हुन्छ भन्नुहुन्थ्यो। त्यो मलाई अहिले याद भइरहेको छ। संसदीय परिपाटीमा संसदको गरिमालाई उच्च बनाउन, संसदको काम कारबाहीलाई प्रभावकारी पार्न र संसदीय गतिविधि जनताको बिचमा लानलाई हामीले संसदका गतिविधिहरूलाई ओपन गरेका छौँ। तर ओपन गर्ने सन्दर्भमा यसका सकारात्मक नकारात्मक दुईटै पाटाहरू छन्। यसलाई कसरी व्यवस्थित गर्ने, के गर्दाखेरि चाहिँ उचित हुन्छ, यो कुराहरू पनि मलाई लाग्छ हामीले यस्तो बेलामा समीक्षा गर्न जरुरी छ। यो सँगसँगै यसका गतिविधिहरूलाई सम्प्रेषित गर्ने मात्रै होइन, यसका कमजोरीहरूलाई ठिक ढङ्गबाट सच्याउने सन्दर्भमा म आइकन हामीले लबी पत्रकारिता अथवा पत्रकारहरूलाई लबीभित्र लिएर आउने व्यवस्थाको बारेमा एउटा प्रबन्ध गर्ने नियमावलीलाई व्यवस्थित अथवा नियमावलीमा त्यो प्रबन्ध गरेका छौँ। त्यसको आधारमा हामीले कार्यविधि बनाउने पनि कामहरू गरिरहेका छौँ वा कार्यविधि बनाएका छौँ। तर हाम्रो विभिन्न स्थितिहरूभित्र एउटा त भौतिक अवस्था, खास गरिकन हाम्रो भवनको सीमा, दोस्रो अहिले निर्माण भइरहेको भवन र अर्को कुरा अहिले गएर हामी समितिहरूमाथि गरिरहेका बहस छलफलहरूमा अब लबी पत्रकारिताको हिसाबले कामहरू गर्दा के हुँदो रहेछ भने सानो अनुभवहरूलाई लिँदाखेरि पनि अलिक केही समस्या, केही जटिलता वा यसलाई त्यो ढङ्गबाट गर्नुपर्छ कि पर्दैन, पर्दाखेरि पनि हामीले बनाइरहेको कार्यविधिको आधारबाट हुनसक्छ कि सक्दैन भन्ने अलिक समीक्षा गर्नुपर्ने स्थितिमा पनि पुगेका छौँ। तर जे भए पनि पत्रकारितालाई व्यवस्थित बनाउनु जरुरी छ र यो संसदीय मामिला पत्रकार समाजले यसलाई दिएका सहयोगहरूले संसदका गतिविधिहरूलाई जनताको बिचमा लाने कुरामा, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा गतिविधिहरूलाई देखाउने कुरामा सहयोग पनि पुगेको छ र कतिपय त्यहाँ भइरहेका गतिविधिहरूले गर्दाखेरि नहुनुपर्ने खालका कुराहरू पनि भएका अप्ठ्याराहरूका कुराहरूले गर्दाखेरि अब यसलाई अलिक नियन्त्रित ढङ्गबाट, अलिक व्यवस्थित ढङ्गबाट प्रबन्ध गर्ने कुराहरू पनि आइरहेको छ। तर जे भए पनि यसलाई व्यवस्थित गर्नु जरुरी छ र यसलाई अझ बढी प्रभावकारी बनाउनु जरुरी छ र सार्वजनिक गर्ने कुरा प्रमुख होइन, त्यसलाई ठिक ढङ्गबाट सम्प्रेषण गर्ने कुरा प्रमुख हो। बेठिक कुराहरूको पनि ठिक ढङ्गबाट सम्प्रेषण गर्नुपर्ने हुनसक्छ र ठिक कुरालाई पनि ठिक ढङ्गबाट सम्प्रेषण गर्नुपर्ने कुराहरू हुनसक्छ। यसको बारेमा मलाई सभामुखको नाताले अघि यहाँ केही चर्चा चलेको रुलिङ गर्नु भने जस्तै सभामुखको नाताले पत्रकारहरूलाई नियमन गर्नुपर्छ भन्ने कुराहरू पत्रकारिताकै क्षेत्रबाट धेरै ढङ्गबाट म कहाँमा सुझावहरू आएको छ। यो अवसरमा मलाई के लाग्छ भने र म के भन्न चाहन्छु भने पत्रकार स्वयं, त्यसमा पनि संसदीय मामिला पत्रकार समूह जसको जिम्मेदारी संसदभित्रको यो जटिलता र एउटा महत्त्वलाई उजागर गर्ने र यसलाई विकास गर्ने जिम्मा रहेको छ, उहाँहरूले स्वनियमको बारेमा स्वनियमन कसरी गर्न सकिन्छ, स्वनियमका तरिका र पद्धतिहरू के हुन सक्छन्, जुन कुरा हाम्रो समाजमा त्यसमा पनि संसदीय समाजमा कसरी त्यसलाई कार्यान्वयन गर्ने यो बारेमा अलिक गम्भीरताका साथ सोच्नुहुनेछ। त्यसअनुसारले यहाँहरूले काम कारबाहीहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि अब हिजोको सामान्य स्थितिबाट संसद र पत्रकारिताको बिचमा अथवा मिडिया र के सांसद गतिविधिको बिचमा काम सहकार्यहरू हुँदै आएको छ। यसले के भने प्रजातन्त्रलाई, संसदीय व्यवस्थालाई र खास गरिकन अहिले लोकतन्त्रलाई अरू मजबुत पार्ने काममा भूमिका खेलेको छ। अहिलेको आवश्यकता कुनै न कुनै हिसाबबाट लोकतन्त्रलाई हामीले दिन नसकिरहेका परिणामहरू लोकतन्त्रका कमजोरी देखाएर अथवा शासन प्रणालीका कमजोरीहरू देखाएर यसलाई कमजोर पार्ने कोसिसहरू गरेको समेत सन्दर्भमा अब हामीलाई पत्रकारिताको क्षेत्रबाट बढीभन्दा बढी संसदीय पद्धति, परम्परा, परिपाटी र यसले दिन सक्ने परिणाम के हुन सक्छ भन्ने कुराको सही ढङ्गको सम्प्रेषण गर्ने प्रबन्ध गर्नु जरुरी छ। र त्यो गर्दै हामीले आजको दिनमा यो विमोचित पुस्तकको माध्यमबाट पनि हाम्रा भित्रका गतिविधिहरू हामी बाहिर लानेछौँ र संसद एउटा सर्वोच्च विधायिका संस्था हुँदाहुँदै पनि यो सधैँ अधिवेशनको रूपबाट फुल हाउस चलिरहँदैन, तर यसका काम कारबाहीहरू हरेक समय चलिरहन्छन्। त्यसमा पनि मिनी संसदको रूपबाट विधेयकहरूलाई कानुन बनाउने र अन्य थुप्रै सरकारका काम कारबाहीलाई निगरानी गर्ने, सरकारलाई निर्देशित गर्ने, सहयोग गर्ने, समसामयिक विषयमा बहस र छलफलहरू गर्ने र धारणाहरू बनाउने, त्यो धारणालाई आवश्यकता अनुसार कानुन बनाउने कुराहरू गर्ने काममा लागेका संसदीय समितिहरू हुन्छन्। ती समितिहरू अहिले पनि कार्यरत छन् र समितिहरूमा अहिले केही चर्चाहरू पनि भए। हाम्रा विधेयकहरू पर्याप्त मात्रामा समितिमा विधेयकहरू छैनन्, तथापि अहिले 15-20 वटा विधेयकहरू चाहिँ हाम्रो समितिमा छलफलमा छन्। ती छलफलमा भइरहेका विधेयकहरूमाथि अब छलफलै अगाडि बढेन, त्यसको कोरम पुगेन र संसद प्रभावहीन भयो, सांसदहरू संसदप्रति उत्तरदायी भएनन् भन्ने बाहिर आम रूपबाट टीका टिप्पणीहरू आइरहेको छ। यसप्रति सिङ्गो संसदको, त्यसमा पनि एउटा सभामुखको नाताले प्रतिनिधि सभाका यी समितिहरूप्रति मेरो ध्यान गएको छ। ध्यान गएको मात्रै होइन, पटक पटक यिनीहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्नको लागि, यिनीहरूका अप्ठ्याराहरूलाई सहयोग पुर्याउनको लागि र त्यहाँ पेश भएका विधेयकहरू त्यसमा पनि अहिले विधिवत ढङ्गबाट संविधानको संशोधनको कुराहरू आइ नसकेको, त्यसको प्रक्रिया र त्यसको अवधारणाको बारेमा छलफल नभएको बेलामा पनि सरकार गठन र विघटनको सन्दर्भमा, समीकरण परिवर्तनको सन्दर्भमा संसदभित्रैबाट यी कुराहरू आइरहेको समेत सन्दर्भमा यस्तो बेलामा यी समितिहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्ने र त्यसलाई एउटा सिस्टमभित्रबाट लैजाने यी कुराहरूको लागि मैले पटक पटक दलीय रूपबाट दलका अलग अलग नेताहरूसँग बसेर वा समितिका सभापतिहरू संयुक्त या फरक फरक पनि बसेर र त्यसमा पनि अहिले यो सङ्घीयतामाथि नै बाहिर प्रश्नहरू उठिरहेको सन्दर्भमा सङ्घीयतालाई कार्यान्वयन गर्न आवश्यक पर्ने अनेक विधेयकहरू जो ऐनको रूपबाट पारित भएका छैनन्, पारित भएका कार्यान्वयनमा जान सकेका छैनन्, त्यसमाथि अवलोकन गर्ने काम यो कम भइरहेको छ। यस्तो बेलामा अहिले हाम्रोमा आइरहेका विधेयकहरूमा पनि विद्यालय शिक्षा विधेयक जो शिक्षा समितिमा छलफलमा छ त्यसलाई छिटै सम्पन्न गर्नको लागि भइरहेका अप्ठ्याराहरू के हुन् त्यसमा मैले बारम्बार निर्देशित गर्ने काम गरेको छु। त्यसै गरी सङ्घीय निजामती सेवा विधेयकलाई सम्पन्न गर्नको लागि सम्बन्धित समिति राज्य व्यवस्था तथा सुशासन समितिलाई पटक पटक भनिरहेको छु र त्यसका सभापतिहरूले बारम्बार मिटिङ बैठकहरू बोलाएर अहिले अगाडि बढाइरहनु भएको छ। खास खास विषयहरूमा केही टुङ्ग्याउनलाई अप्ठ्यारा परेका कुराहरूमाथि पनि छलफल भइरहेको छ। र यति मात्रै नभएर अहिले पूर्वाधार विकास समितिमा केही मात्रै विधेयकहरू छन्, तर त्यसको अलिक महत्त्वपूर्ण कार्यक्रममा त्यसका मान्यजीहरू एउटा सम्मेलनमा बाहिर जाने सन्दर्भ आयो। उहाँहरूसँग बसेर मैले भर्खरै कुराकानी गर्दा हामी 3टा बैठक फर्केर आएर पनि यसलाई पुरा गर्न सक्छौँ र संसद बोलाउँदा नबोलाउँदा हामी प्रतिवेदन दिन सक्छौँ भन्नुभयो। त्यसो भए त्यही शर्तमा यहाँहरू त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जान सक्नुहुन्छ भन्ने कुराहरूको सरसल्लाह भइसकेपछि उहाँहरू पाँचैजना एउटा समितिको बाहिर जाँदै हुनुहुन्छ। तर बाहिरको बुझाइहरू के छ भने सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ। मानिसहरूका मेहनत र प्रयत्नहरू, उहाँहरूको सक्रियता संसदप्रति तुलनात्मक ढङ्गबाट कम भएको कि भन्ने देखिरहेको छ। यी सबै कुराहरूलाई व्यवस्थित गर्ने दायित्व, एउटा महत्त्वपूर्ण दायित्व संसदीय क्षेत्रमा काम गरिरहेको हाम्रो पत्रकार समाज, यो समाजले यसलाई इङ्गित गर्ने काम आज एउटा के यो प्रकाशन पनि त्यसको एउटा महत्त्वपूर्ण कडीको रूपबाट आएको छ। मलाई लाग्छ यो विमोचन समारोह पनि एउटा त्यसको लागि औषधिको रूपबाट हुनेछ र यो कुराहरूबाट सांसदहरूले आफ्नो दायित्वलाई, संसदले आफ्नो भूमिकालाई, संसदको गरिमालाई, संसदको आवश्यकतालाई अहिलेको संसदीय परिपाटीमा यसलाई अझ जनताको बिचमा कसरी नजिक बनाउन सकिन्छ, जनताको भावना र चाहना अनुरूप संसदमा विचारहरूको बहस र छलफलहरूलाई कसरी लान सकिन्छ र त्यसमा आएका विमति र फरक विचारहरूको बिचमा पनि संसदले गर्नुपर्ने कामलाई अवरोध नगरिकन काम कसरी गर्न सकिन्छ, त्यसमा कुनै पूर्वाग्रह वा पक्षपात नराखिकन संसदको कामलाई कसरी लान सकिन्छ, विगतमा के भएका थिए, विगतमा निर्देशन कसरी लागू गरिन्थे, निर्देशनको महत्त्व के थियो, अहिलेको परिप्रेक्ष्यमा हामीले निर्देशन र निर्णयहरू कसरी गर्नुपर्छ, यी आदि गरिएका कुराहरूलाई उजागर गर्दै यसरी कार्यक्रम गरेपछि अझ के भनेदेखि संसदको महत्त्वलाई बढ्ने काममा यसले भूमिका निर्वाह गर्नेछ। फेरि पनि यो संसदीय मामिला पत्रकार समाजले जुन मेहनत गरेको छ, चारवटा यसका प्रकाशनहरू भएको भए पनि यसको ऐतिहासिक कुराहरूलाई एकै ठाउँ राखेर समग्र कुरा देखाउने गरेको जुन ढङ्गको किताब प्रकाशन भएको छ, यसले एउटा निरन्तरताको सुरुवात गरेको मैले ठानेको छु र आउँदा दिनहरूमा यहाँहरूले यस्ता कामहरू गर्न अगाडि बढेको खण्डमा आवश्यक पर्ने कानुनहरू बनाउने कुरादेखि लिएर व्यवहारिक रूपबाट संसदमा सचिवालयको तर्फबाट गर्नुपर्ने कुराहरू या सिङ्गो के भनेदेखि संसदकै तर्फबाट गर्नुपर्ने कुराहरू के हुनसक्छ त्यसको बारेमा पनि यहाँहरूसँग बसेर छलफल गर्ने, सल्लाह गर्ने र त्यसबाट निकालिएका निष्कर्षहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा म लाग्नेछु। र मलाई यसरी यहाँहरूले बोलाउनु भएर प्रमुख अतिथिको हैसियत प्रदान गर्नु भएर शुभकामना व्यक्त गर्ने मौका दिनुभयो र यो किताब मैले मसिनो गरी अध्ययन गर्ने समय र अवसरको अभावमा पनि धेरै महत्त्वपूर्ण छ र यसले मुख्य गरिकन संसद के हो र संसदमा गर्नुहुने नगर्नुहुने के हुन् र भइरहेका कुराहरू के हुन्, यसको परम्परा परिपाटी र यसको विधि के हो, विधान के हो, व्यवस्था के हो भन्ने कुरा धेरै महत्त्वपूर्ण रहेको छ र यो पठनीय छ, सङ्ग्रहणीय छ, अनुकरणीय छ कार्यान्वयन गर्नको लागि। त्यसको लागि शुभकामना भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
कुनै पनि चिजहरू काम नलाग्ने हुँदैन, फालेको त्यो सिन्का पनि काम लाग्छ अरे के। त्यो काम भनेको एकैजनालाई लाग्ने होइन, अब आफ्नो लेभल अनुसार कतिलाई इन्फर्मेसनहरू थाहा छैन, त्यो काम लाग्ने नै हो। यहाँले जुन मेहनत गरेर तयार बनाउनु भएको छ, यो जुन यो संसदीय पत्रकारितामा काम गर्ने जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू निरन्तर वास्तवमा चाहिँ संसदमै घुमिरहेको देख्छु। यहाँलाई धेरै कुरा अनुभवहरू छ, यहाँहरू विज्ञ हुनुहुन्छ। काइते तरिकाले नलेख्यो भने एकदमै राम्रो हुन्छ के। तपाईँहरूको काम भनेको जनतालाई चाहिँ सुशिक्षित गर्ने एकदम। मैले जहिले अस्ति पनि ल्याबको कुरा गरेको थिएँ, जसरी त्यो एउटा हामीले चाहिँ अब एक्सरे गर्छौँ, अहिले त झन् के अरे के के आइसकेको छ, एक्सरे भन्दा पनि के अरे सिटी स्क्यानदेखि लिएर हरेक कुरा सूक्ष्म चिजहरूलाई पनि देखाउन सक्ने चाहिँ टेक्नोलोजी आइसक्यो। र पत्रकार भनेको चाहिँ म चाहिँ त्यो टेक्नोलोजी भन्छु क्या, जनताको ऐनाभन्दा पनि देखिने कुराहरू एकदमै पारदर्शी तरिकाले चाहिँ समाजलाई, जनतालाई चाहिँ यहाँहरूले सूचना दिनुभयो भने, र कस्तो सूचना दिँदा चाहिँ जनतालाई असर पर्दैन, हामीले त्यो कुरा पनि याद गर्नुपर्छ। हामीले कोही बेला सत्य बोल्दा पनि जनतालाई असर पर्ने डिप्रेसनमा जाने हुन्छ। हामीले राज्य बचाउनलाई डिप्रेसनमा नजाने किसिमले पनि के अरे समाचारहरू के अरे निकाल्नुपर्ने हुन्छ। र यहाँहरूको चाहिँ ठुलो भूमिका छ। यहाँहरू चौथो अङ्ग, अझै डिजिटल टेक्नोलोजी पाँचौँ अङ्ग पनि आइसक्यो, युट्युबरहरू। अब तपाईँहरूले त मैले अहिले लेखेको त प्रायः जस्तो राम्रै नै हुन्छ यहाँ संसदका पत्रकार साथीहरूले लेखेका। अब कोही कोही बेला अब पोलिटिकल प्रभावले गर्दा तपाईँहरूले दायाँ बायाँ काइते तरिकाले लेख्नुहोला, त्यो पनि बुझिन्छ। यसो हेर्न म पनि हेर्ने गरेर चाहिँ म चाहिँ वास्तवमा न्युज पढ्ने मान्छे होइन, म टिभी नै नराखिकन घरमा बस्ने मान्छे हो होइन। तर अहिले मैले हेर्ने गर्छु के यहाँहरूले कसरी लेख्नुहुन्छ भन्ने कुरा पनि थाहा छ। आज यो जुन बुक तयार बनाउनु भएको छ यो ठुलो कुरा हो। भर्खरै सांसद भएर आउने साथीहरूलाई पनि एकदमै ठुलो कुरा, जनतालाई पनि बुझ्ने यो बुक चाहिँ स्थानीय लेभलको लागि तहको लागि होइन भने पनि उहाँहरूले पनि यो वास्तवमा एउटै कुरा हुन्छ। स्थानीय लेभल प्रोभिन्सका सबै कुरा त एउटै हो नि, संसदका कुराहरू फरक होला अलिकति होइन, तर यो चाहिँ यो नेपालभरि नै कुना कुनामै पुग्नुपर्छ यो बुकहरू भनेको। तपाईँहरूले अनुभव गरेर त्यो पनि विज्ञज्यूहरू हुनुहुँदो रहेछ। अघि भाइसँग मेरो भेट भयो होइन, यहाँ हाम्रो पहिला कान्तिपुरमा पनि काम गरेको भन्दै हुनुहुन्थ्यो, के नाम बिर्सेँ मैले उहाँको, जुन बुक लेख्नेमा। र त्यही पनि अब यो चाहिँ अब तपाईँहरूले एकदमै मेहनत गरेर बनाउनु भएको छ। सबैको त्यही पनि सबैजनाको एउटा विज्ञता, सबैजनाको चाहिँ एउटा स्किलको चाहिँ एउटा तपाईँहरूले एउटा संस्थागत तरिकाले निकाल्नु भएको छ, यो एकदमै राम्रो कुरा। मान्छेहरू मैले लेखेको बुक चाहिँ मेरो बुक जस्तो राम्रो कोही छैन भनेर भन्छ नि। जब हामी टिममा काम गर्छौँ, टिममा काम गरेको आएको एकदमै समूहबाट आएको कुरा भनेको चाहिँ एकदमै लोकतान्त्रिक हुन्छ भन्छु म चाहिँ। लोकतन्त्रको अर्थ नै त्यही हो। अब जस्तो अब पञ्चायतकालको निरङ्कुश शासन पनि हामीले कति त देखिनँ होला, म त अब त्यतिखेर कति त जन्मेको थिइनँ, तर मेरो बुवाहरूले केही नगरिकन पनि साधारण के अरे फार्ममा काम गर्ने मान्छेहरू के अरे भकारीमा लुकाउनु परेको थियो अरे मेरो दिदीहरूले, त्यस्तो अवस्था थियो। साधारण मान्छेहरूलाई यसो उनीहरूलाई शङ्का लाग्यो भने पक्रिने के अरे गरिदिने। तर मैले सशस्त्र आन्दोलन चाहिँ देखेको थिएँ। हामीले पनि चप्पल अलिकति राम्रो लगाएको छैन, लुगा राम्रो छैन नि, यसो थोत्रो थात्रो छ भने पक्रेर खाँदिहाल्ने। अब म जेलमा 35 वर्ष काम गरेको, मलाई के अरे हाम्रो हरिहर बिरही दाईको कुरा चाहिँ म जहिले गर्नु मन लाग्छ कि उहाँले एउटा कार्टुन बनाउँदाखेरि जेलमा खादिन्थ्यो कि उहाँ बस्नु परेको थियो भद्रगृहमा। त्यसले गर्दा तपाईँहरूले पत्रकार साथीहरूले जुन एउटा जनतालाई दिने सूचना, स्वतन्त्र लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भन्ने के हो, अब अहिले सङ्घीयता नै ठिक छैन भन्ने पनि छ, सङ्घीयता कहाँनिर ठिक छैन कहाँनिर ठिक छ भन्ने कुरा पनि यहाँ समेटेको छु भन्ने टिप्पणी गर्नुभयो यहाँ टिप्पणीकर्ताले, एकदमै राम्रो कुरा हो। तर मलाई लाग्छ अहिलेसम्म हाम्रो सङ्घीयता 10 वर्ष भए तापनि नीति नै बनाएको छैन। नीति नबनेपछि कहाँनिर हामीले अब पकाएकै छैन भने कताबाट टेस्ट थाहा पाउनु होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। जुन तपाईँहरूले एउटा जमर्को गर्नुभएको छ यो लोकतन्त्र पछिको यो कुराहरूलाई चाहिँ एउटा समेट्ने कुरा युवा भाइहरूले, युवा पत्रकार साथीहरूले र यसलाई निरन्तर दिनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने संसद के अरे यो जुन तपाईँहरूले जति पनि अब उसमा भएका कुराहरू चाहिँ एकदमै दुरुस्त राखिदिनु भयो भने हामीले के अरे नयाँ आउने पिँढी बच्चाहरूले के अरे भाइ बहिनीहरूले पनि सिक्ने र देशप्रतिको एउटा प्रतिबद्धता, आशा, एउटा निराश हुने मात्रै कुराहरू नलेखेर अलिकति सकारात्मक कुराहरू लेखेर लानुभयो भने र कस्तो समाचार दिँदाखेरि चाहिँ नयाँ बच्चाहरूलाई पनि एउटा जाँगर आउँछ देशप्रति, केही हुन्छ कि हाम्रो देश। यहाँ त नभए त अहिले 10 क्लास पढेको छैन विदेशतिर जाने, कुम्लो कुटोरो ठिक्क पार्ने, जम्मै यहाँको प्राइभेट स्कुल कलेजहरू भनेको चाहिँ अब यहाँ केही भविष्य छैन भने मलाई के लाग्छ भने आजको भाइहरूले जुन यो प्रोग्राम गर्नुभएको छ, एउटा बुक निकाल्नु भएको छ, यो बुक प्रत्येक स्कुलमा पुऱ्याउनु पर्यो। मै पनि किनिदिन्छु, मै किनेर पनि दिन्छु कति ठाउँहरूमा, दिनपर्ने ठाउँहरूमा। म त्यति भन्न सक्छु किनभने मैले यो किताब पढेको पनि छैन होइन, र पनि मलाई आशा छ यहाँहरूले एकदमै राम्रो सामग्री तयार बनाउनु भएको छ। यहाँहरूले मेहनत गरेर यो कुराहरू चाहिँ अनि फेरि आउने तपाईँहरूले जुन एउटा संसदमा काम गर्ने पत्रकार साथीहरूले चाहिँ एउटा आशामूलक कुराहरू, सकारात्मक कुराहरू राख्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ आउने पिँढीहरूलाई र जो मान्छेहरू चाहिँ एउटा स्वतन्त्रको लागि, लोकतन्त्रको लागि लडिराख्ने मान्यज्यूहरू हुनुहुन्छ, विभिन्न समावेशी मान्यज्यूहरू हुनुहुन्छ, विभिन्न विकट ठाउँबाट आउनुभएका उहाँहरूलाई पनि आशा पलाओस्। हामीले आफ्नो देशप्रति एउटा आशा गर्ने, राजनीति गर्नुपर्छ, एउटा राम्रो सुशासन ल्याउनको लागि सबैको चाहिँ भूमिका हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै देखाउने हो आशा निराशा। बिहान उठ्यो विरक्त भएर आइरहेको हुन्छ कतिजना मान्छेहरू, त्यस्तो नहोस्। तपाईँहरूको न्युज हेर्दाखेरि न्युज पढ्यो भने आज के भइरहेछ देशमा, साँचो कुरा नै पढ्न पाओस् जनताले र साँचो त्यो संसदमा भएका जनताका आवाजहरू कति कुना काप्चामा अझै पनि जनताहरूले पानी पुगेको छैन, बाटो पुगेको छैन, एक घाँस खान पाएका छैन, ती जनताहरूको कुराहरू त्यो संसदमा उठ्नुपर्छ भन्ने कुराहरू यहाँहरूले चाहिँ समाचारबाट चाहिँ जनताहरूलाई हरेक कुनामा पुर्याउनु भयो भने अहिले यो डिजिटल युगमा त कति नेपालीहरू विश्वको कुना कुनामा बस्नुभएछ, त्यहाँसम्म पनि एउटा साँचो समाचार चाहिँ सम्प्रेषण भयो भने चाहिँ अवश्य पनि नेपालीहरू जहाँ बसे पनि आफ्नो देशप्रति उहाँहरूको पनि एउटा आउँ फर्केर आउँ जस्तो केही गरौँ जस्तो आफ्नो देशप्रति होस्। कतिजनाले के भन्छ नि, अब के जानु त्यहाँ केही त छैन, भविष्य छैन भन्ने कुराहरू नहोस्। तपाईँहरूको एकदमै ठुलो भूमिका हुन्छ यो देशलाई बचाउने, यो राष्ट्रलाई बचाउने, यहाँका जुन विकृतिहरू छ त्यसलाई हटाउनेमा तपाईँहरूको ठुलो भूमिका हुन्छ भन्दै फेरि पनि सम्पूर्ण यो संसदीय पत्रकारितामा काम गर्ने भाइहरू साथीहरूलाई म चाहिँ शुभकामना दिन चाहन्छु। यो किताब तपाईँहरूले तयार बनाउनु भएको सरल किताब म पनि पढ्नेछु, अरूलाई पनि पुर्याउनेछु र यहाँहरूले पनि यो कुना कुनामा पुर्याउनु पर्यो। हरेक सांसदको हातमा यो बुक हुनु पर्यो र यहाँहरूलाई फेरि आउने जस्तो अघि भाइले भन्दै हुनुहुन्थ्यो मनोजजीले, के अरे कोही कोही बेला हामीले कतै नजानी जानी पनि अन्याय गरेको हुँदो रहेछौँ, त्यो पनि हुन भएन। हामीले एकदमै सबैजना यो राष्ट्रलाई बचाउनलाई, एउटा देशलाई समृद्धि ल्याउनलाई हामी सबै एक भएर काम गर्नुपर्छ। सही समाचार चाहिँ सम्प्रेषण गर्नुपर्छ, मेहनत गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, अनि मात्रै लेख्नु पर्यो भन्न चाहन्छु। कपी एन्ड पेस्ट चाहिँ गर्नु भएन पनि भन्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त यो पुस्तक जो प्रकाशन भएको छ, मैले सरसर्ती हेरेँ। हिजो यो पुस्तकको लागि 2-2.5 घन्टा दिएँ मैले, यताउता हेर्दै गएँ। हेर्दै जाँदा यो सबैको लागि, किनभने संसद सम्पूर्ण नेपाली जनताको चासोको विषय पनि हो, आशाको केन्द्र पनि हो र देशलाई सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण स्थान पनि हो। त्यसको बारेमा लेखिएको यो पुस्तक विविध कोणबाट हेर्दा महत्त्वपूर्ण नै लाग्यो मलाई। म आफै एउटा सभा सञ्चालन गर्ने अध्यक्षले पनि पढ्दाखेरि कतिपय सन्दर्भहरू आफैलाई रोचक लाग्यो हेर्दै जाँदा। त्यसकारण चाहिँ यो पुस्तक कति उपयोगी छ भन्ने कुरा चाहिँ हामीले यसलाई कसरी ग्रहण गर्छौँ भन्ने कुराले निर्धारण गर्छ जस्तो मलाई लाग्छ। जुन चिज हामी जसरी स्वीकार गर्छौँ त्यसको महत्त्व त्यति नै हुन्छ। कुनै विषय कसैको लागि असाध्यै प्रिय बनेको हुन्छ, किनभने उसले हार्दिकता साथ स्वीकार गरेको हुन्छ। कुनै त्यही विषय अर्काको लागि यति अप्रिय हुन्छ, त्यो चाहिँ अब उसको अब सबै हिसाब किताबले त्यसलाई यति घृणा गर्छ। त्यसकारण चाहिँ विषयवस्तु कसले कसरी ग्रहण गर्छ भन्ने कुरा नै हो जस्तो पनि लाग्छ। यो आफैमा पूर्ण छ कि छैन भन्ने कुरा त यहाँ बहस भइरहेको छ, छलफल भइरहेको छ। कुनै पनि विषय दुनियाँमा कुनै पनि पूर्ण हुँदैन, तर त्यो बेलाको समय सापेक्षतामा कति पूर्ण छ भन्ने कुरा नै हो। र अहिलेको सापेक्षतामा हेर्दा, सरसर्ती हेर्दा सापेक्षित रूपमा यो पूर्ण छ भन्ने मलाई लाग्छ यो पुस्तक। यसले धेरै गतिविधिको बारेमा पनि प्रकाश पार्न कोसिस गरेको मैले पाएँ। हामी सांसदहरू, मलाई त लाग्छ यसो हेर्दा मैले है प्रारम्भिक ज्ञान कुरा मैले जति बुझेँ, यो सबै सांसदहरूले यो पढ्नुपर्छ भन्ने लाग्यो मलाई। मैले यसो हेर्दै जाँदा यसका चाहिँ अब यो 13 परिच्छेदमा छ, 141 पेज छ यो। तर यो 13 परिच्छेदमा चाहिँ मलाई अलि इन्ट्रेस्टिङ चाहिँ बढी चाहिँ अब 3 परिच्छेद लाग्यो संसद सञ्चालनका विधि प्रक्रियासँग सम्बन्धित रहेर कतिपय हामीलाई विषयवस्तुहरू त्यहाँ आउँदा अब कतिपय कानुन निर्माणका विषयवस्तुहरू आदि इत्यादि छन् र मलाई थोरै अलिकति फेरि यहाँ भन्न मन चाहिँ कहाँनिर लाग्यो भने अलिअलि अपुरो चाहिँ कहाँनिर देखेँ भने यो सञ्चालनकै 3 परिच्छेदमा सबै छ, त्यहाँ शून्य समय छ, अर्को छ, अर्को छ, विशेष समय छ, सबै छ। तर अहिले साँच्चै भने नेपालको संसदीय परिपाटीमा अलि बढी चर्चाको विषय भनेको राष्ट्रिय सभामा हामीले प्रदेश, हजुर प्रदेशको बारेमा हामीले चाहिँ महिनामा 2 पटक बहस गर्छौँ। प्रदेश समय भनेर त्यहाँ हामीले दिएका छौँ। त्यो विषय कहीँ उल्लेख रहन्छ क्या, कतै छुट्या हो कि अथवा बिर्स्या हो कि अथवा कहिले कहिले उही हामीले भन्ने गर्छौँ नि राष्ट्रिय सभाप्रति त्यति ध्यान नपुग्या हो कि जस्तो फिलिङ चाहिँ हुने मात्रै हो है। यो फेरि फिलिङको कुरा मात्रै गरेँ मैले, अहिले आरोपै चाहिँ होइन, अथवा कहीँ न कहीँ नपुग्या होला। कतिपय कुराहरू यसो हेर्दै गयो, कतिपय मानकहरू चाहिँ राष्ट्रिय सभामा बनेका छन्, अहिले मानक चाहिँ बनेका छन् केही विषयवस्तुहरूमा, ती विषयहरू पनि थोरै उल्लेख गरिदिएको भए सबैलाई जानकारी हुन्थ्यो कि भन्ने मात्रै अपेक्षा गरेँ मैले, त्यो गरेँ। यति अहिले कुरा यति नै गरेँ मैले। यो पुस्तकमा विशेष गरेर मैले कहाँनिर बढी पाएँ भने हामी सांसदहरू, सचिवालय, पत्रकार र नेपाली जनताको बिचको समन्वयलाई ठिक ढङ्गले अगाडि बढाउन सकियो भने मलाई लाग्छ नेपालको संसदीय परिपाटी सिस्टम र चाहिँ हाम्रा गतिविधिहरूलाई अगाडि लान चाहिँ सहज हुन्थ्यो भन्ने अलि बढी त्यतातिर चासो बढी जान खोजेको, जनतालाई सुशिक्षित त गर्ने तर सांसदहरूसँगको सहकार्य र चाहिँ संसद सचिवालय, सिङ्गो सचिवालयसँगको सहकार्य बिना सबै त हुन सक्दैन। यसको एउटा सहकार्यलाई चाहिँ व्यवस्थित गरेर लैजानुको निम्ति पनि अलि बढी खोतल्न खोजेको चाहिँ अनुभूति भयो। त्यस्तै कानुनको आवश्यकता, कानुन निर्माणका विषय वस्तुहरूमा पनि अलिकति बढी चाहिँ त्यहाँ छ। त्यसले गर्दा किताब समग्रमा राम्रो छ, ठिक छ भन्ने कुरा नै रह्यो। तर एउटा चाहिँ विषयवस्तु मैले अब यो किताबभन्दा बाहिर गएर भन्दाखेरि अलि बढी एउटा चाहिँ सांसदहरूको बिच र पत्रकारहरूको बिचमा कहिले कहिले संसद सचिवालय र पत्रकारहरूको बिचको थोरै असमझदारी बने जस्तो, थोरै कतै न कतै के भने कहीँ न कहीँ एउटा खालको असहज बने जस्तो पनि देखिन्छ। त्यसको लागि चाहिँ अलि हाम्रो चाहिँ सबै विषयवस्तुहरू अलि खुला बहस छलफल अलि खुला ढङ्गले हुनुपर्छ भन्ने पनि छ। तर यो सबैको निम्ति एउटा विषय अलि गम्भीरताका साथ सोच्न चाहिँ जरुरी छ हामी सबैले। हामी सबै चाहिँ अब अहिलेको युवा पत्रकारहरू अलि बढी सेन्सिटिभ पनि छन्, अलि बढी खोजमा अलि बढी चासो पनि दिने चाहिँ छ। तर खोज्दै जाने क्रममा यो बिचमा एउटा दुईवटा घटना नि घटे, जस्तो समितिमा बस्न पाउने नपाउने अथवा समितिका चाहिँ समाचारहरू सङ्कलन सहज रूपमा पाउने कि नपाउने, यी आदि इत्यादि धेरै विषयवस्तुहरू छन्। यो बारेमा हाम्रो अलिकति कहीँ न कहीँ नपुगेको विषय जस्तो फिलिङ हुन्छ। मैले संसदबाट हेर्दाखेरि पनि, यता चाहिँ सचिवालयबाट हेर्दाखेरि पनि, पत्रकारजीहरूको तर्फबाट हेर्दाखेरि पनि हाम्रा आचार संहिताहरूको बारेमा अलि हामी अलि बढी गम्भीर बन्न पर्ने हो कि भन्ने चाहिँ फिलिङ चाहिँ हुन्छ। हेर्नुहोस्, नत्र यो विवाद आउनै हुन्थेन, आउन हुँदैन, आउन पर्दैन पनि। त्यो बारेमा अलिकति हामी सबै संवेदनशील बन्न जरुरी छ र यसको बारेमा एकपटक अलि राम्रै बहस गर्नुपर्छ हाम्रो बिचमा भन्ने लाग्छ। कतिपय सन्दर्भमा यी कुराहरू आइरहेको मैले पाउँछु। अब कुनै विषयवस्तु निर्णय गर्दै जाँदै गर्छौँ हामी, पत्रकारजीहरूले सोध्नुहुन्छ, अब हामी भन्न नमिल्ने ठाउँमा हुन्छौँ, नभन्दा भन्दिएन भने जस्तो हुन्छ, अनि त्यही न्युज बन्ला जस्तो भोलि यो अलिकति यो औठ्यारो कता कता, जस्तो म पहिलो पटक सम्माननीय हुन्छ यो संवैधानिक परिषदको बैठकमा गएँ म पहिलो पटक। म जानुभन्दा अलि अगाडि नै धेरै पत्रकारज्यूहरूले मलाई के भन्नुभयो, ल है आज त्यो निर्णय हुने बित्तिकै तपाईँले हामीलाई जानकारी दिनुपर्छ भन्नुभयो। मैले किन जानकारी दिने, म त्यसको के प्रवक्ता नि होइन, मलाई थाहा नि छैन। पहिलोपटक न्युज अलि आउन ढिलो हुँदो रहेछ, नयाँ गएको हुनाले यसले भनिहाल्छ कि भनेर अलिकति त्यो सतर्क अथवा सतर्क भन्ने कि के भन्ने हो त्यसलाई, त्यो बनाउनु खोजे जस्तो नि। यी विषयहरू छन् क्या, यस्ता विषयवस्तु जसले गर्दा हाम्रो बिचमा। अनि मैले चाहिँ म भनिनँ, कसले भन्ने हो भन्ने मैले त्यहाँ सोधेँ, यो आफ्नै ढङ्गले जान्छ, अहिले बोल्नु परेन भन्ने खालको नै कुरा भयो। म बोलिनँ, नबोलेपछि तपाईँ नयाँ गएर पनि भन्नु भएन आज पहिलो बैठकमा भन्ने खालको कता कता आलोचनात्मक टाइपको यी विषयवस्तुहरूमा हाम्रा कतिपय छलफल बहसहरू अथवा आचार संहिताका विषयवस्तुहरू नबनेको पनि मैले पाउँछु र यसको बारेमा अलिकति हामी बहस गर्न जरुरी छ, हाम्रा विषयवस्तुहरू अलिकति लैजान जरुरी छ। र यसमा एउटा यो पुस्तकभित्र र हामीले पनि बहस गरेको हाम्रो संसदीय सिस्टमको खुलापन बारेमा र विदेशमा हुने विषयवस्तुहरूको तुलनात्मक अध्ययन गर्नको निम्ति अलिकति केही मेटेरियल्सहरू छ छनलाई, तर अलि पुगेको छैन। त्यतातिर अलिकति अझ बढी हाम्रो र अरूको अभ्यास के हो, सहज गर्ताका साथ भन्दा फलानु देशमा यस्तो छ, हाम्रो देशमा किन भन्ने खालको हामीलाई पर्ने यो बारेमा चाहिँ लेख्न त्यहाँ कोसिस त गरिएको छ। यो पुस्तकमा अलिकति व्याख्या गर्न कोसिस गरेको मैले पाएँ। यतातिर अलिकति बढी अझ बढी यसलाई चाहिँ सहज बनाउने ढङ्गले जान जरुरी छ भन्ने मलाई लाग्छ। यिनै विषय नै बढी हुन् भन्ने मलाई लाग्छ। र तर चाहिँ सबैभन्दा पहिलो कुरा के हो भने हाम्रो चेत भनेको आलोचनात्मक चेत नै हो। आलोचनात्मक चेतबाट नै हामीले सोच्न सुरु गर्नुपर्छ। तर त्यो आलोचना रचनात्मक हुन्छ, ध्वंसात्मक हुने खालको हुनु भएन। हाम्रो कहिले कहिले यदा कदा त्यो खालको कुनै एउटा मान्यले अथवा हामी पदाधिकारीले अथवा हाम्रो सचिवालयका केही पदाधिकारीहरूबाट हुने कमी कमजोरी अपुगता भनौँ, अझ नियतमै खराबी कसैको छ भने त त्यसको लागि फेरि छुट्टै होला छलफलको विषय। तर पनि कतिपय विषयवस्तुहरू अपुगताका कारणले पैदा भएका त्यस्ता विषयवस्तुहरूलाई हामीले अलि रचनात्मक ढङ्गले दिन जरुरी पर्छ भन्ने लाग्छ। तपाईँहरूले दिने समाचारले सिङ्गो परिपाटी सिस्टमलाई चाहिँ कहीँ न कहीँ या त सकारात्मक ढङ्गले दियो भने सकारात्मक सन्देश जाने, त्यसलाई थोरै नकारात्मक हुन गयो भने बिग्रँदै जाँदा त्यो ध्वंसात्मक पनि हुन सक्ने स्थितितिर हामी सचेत बनाऊँ भन्ने पनि मेरो अपिल हो। यो कुनै भइहाल्यो सिद्धिहाल्यो भन्ने भन्दा पनि यो दिशातिर हामी सचेत बनाऊँ भन्ने कुराहरू राख्दै फेरि पनि यहाँहरूको जो प्रयत्नहरू अगाडि बढिरहेको छ यो प्रयत्नमा सफलता मिल्दै जाओस्। आगामी दिनहरूमा पनि यस्तै पठन योग्य, मनन योग्य र एउटा ज्ञानमूलक प्रकाशनहरू गर्दै जानुहोस् भन्ने शुभकामनाका साथ मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, नमस्कार।
आदरणीय हरिबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु लेखक उपप्राध्यापक डाक्टर।